आदरणीय दर्शकवृन्द नमस्ते। मेगा टेलिभिजनको दैनिक प्रस्तुति आजको विशेषमा तपाईलाई स्वागत छ। मेरो नाम गंगा। हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको खण्डमा हामीसँग हुनुहुन्छ रोजन राई, नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ। उहाँसँग विशेष गरी तपाईँको पार्टी अहिले के गर्दैछ, सँगसँगै सरकारका गतिविधिको विषयमा कुराकानी गर्छौँ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएर पनि फर्किसक्नु भएको छ, दुई दिन भ्रमण सकिएको छ। त्यो विषयमा नेपालले के पायो अनि के के सन्धि सम्झौता भए के होला भन्ने विषयमा कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
के गर्दै हुन्छ आजभोलि? काङ्ग्रेस हारेपछि के गर्दै हुन्छ भन्ने हो मैले।
अहिले अब
तपाईँको आफ्नो जीवन शैली वास्तवमा काङ्ग्रेससँग जोडेपछि सँगसँगै जानु पर्यो नि त।
यसलाई मैले यसरी हेरेको छु, काङ्ग्रेस हारे पछाडि भन्दा पनि एउटा निर्वाचन सम्पन्न भएको छ। मुलुकलाई नेपाली काङ्ग्रेसले कुन दिशातिर लानु खोजेको हो त्यो दिशाको बाटो चाहिँ नि देखाएर काङ्ग्रेस अहिले केही समय विश्राम गरिरहेको अवस्था जस्तो छ। यसको अर्थ सुतेर बसेको होइन कि काङ्ग्रेसले समग्र पार्टीलाई मात्रै होइन देश र जनताप्रति पनि ऊ उत्तरदायी छ भन्ने कुरा चाहिँ विभिन्न कालखण्डको आन्दोलनहरूले यसलाई चाहिँ पुष्टि गरेको छ। त्यसकारण अहिलेको पनि के आन्दोलन हो भने नेपाली काङ्ग्रेसले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन एउटा खाका कोरिदियो त्यस पछाडि त्यसको कार्यान्वयनको पाटोहरू हामीसँग थुप्रै बाँकी रहेको थियो। त्यो सुशील गिरिजाप्रसाद कोइराला हुँदै सुशील कोइराला र शेरबहादुर देउवामा आएर के भयो भने एउटा चाहिने एउटा थिति या एउटा चाहिने ट्रेनमा लगेको छ। किनभने स्थानीय निकायको चाहिँ निर्वाचन गरिएको छ, एउटा चाहिँ संविधान सभाको निर्वाचन चाहिँ जुन सम्पन्न गरियो त्यस पछाडि मुलुकलाई एउटा सङ्घीय चाहिँ राज्य संरचनामा पनि लानको लागि त्यसले एउटा किसिमको भूमिका खेलेको छ र त्यो निर्वाचनको पाटो समाप्त भएको छ। यसलाई काङ्ग्रेसले सिट संख्याको आधारमा जितेको या चाहिँ हारेको भन्ने पक्ष एउटा कुरा होला, तर काङ्ग्रेसको आन्दोलनले जितेको अवस्था छ।
मान्छे देख्न सिट हो नि त खास त। भोलि संसदमा सिट चाहिन्छ, टाउको चाहिन्छ, नीति सिद्धान्त विचार हिसाब हुँदैन नि त।
गङ्गाजी, यसलाई यसरी भनौँ, अब सिट देखिने भने जस्तो अहिले तपाईँ र मैले लगाइराखेको चाहिँ जुन कपडा छ यो नेपाली काङ्ग्रेस या चाहिँ एमाले या माओवादीले देखाउने चाहिँ कुरा हो, तर हामी भित्र चाहिँ क्षमता के छ, हामी भित्रको चाहिँ असली क्षमता के हो भन्ने कुरा चाहिँ त्यसको भित्री चिज हुन्छ। त्यो भित्री चिज के हो भने नेपाली काङ्ग्रेसले गरेका विभिन्न चरणका आन्दोलनहरू र अहिले देशलाई एउटा चाहिँ गतिशील चाहिने अवस्थामा जुन हामी अहिले विभिन्न चाहिँ स्वतन्त्रताका चाहिँ सारा यी कुराहरू छोडेर अहिले के भनिरहेको छौँ भने समुन्नतिको बाटोतिर हिँड्नुपर्छ भनिरहेको छौँ, त्यो बाटोसम्म ल्याइ पुर्याएको छ नि काङ्ग्रेसले। त्यस कारणले यसलाई चाहिँ हारको भन्दा पनि मैले जितको रूपमा लिएको छु, तर भने जति र भने जसरी चाहिँ नभएको कुरामा चाहिँ हामी सामान्य केही मात्रामा प्राविधिक रूपमा अलिकति खुम्चिएको देखिएको मात्रै हो। र तपाईँलाई अर्को कुरा पनि म के भनौँ भने नेपाली काङ्ग्रेस थुप्रै वर्ष अगाडिदेखि 30-33% को हाराहारीमा आफ्नो जनमत लिएर बसिरहेको पार्टी अहिले शेरबहादुर देउवाको पालासम्म आउँदाखेरि पनि त्यो पर्सेन्टेज घटेको छैन। यसमा के मात्रै हो भने चारजना मान्छेहरूले 20 केजी भारी बोक्थ्यो होइन, र 20 केजी चाहिँ भारीलाई एक एक ठाउँमा थुपार्दाखेरि सबै बराबर 20 केजी बेलामा अलिकति बढी 25 केजी बोक्ने भएकोले ठुलो देखिएको। अहिले 20 केजी बोक्ने तीनवटा एक ठाउँमा भइदियो र एउटा 20 केजी 25 केजी बोक्ने एक ठाउँमा हुँदाखेरि 25 25 रह्यो, 20 त्यहाँ भयो। त्यस कारणले त्यो भाग ठुलो देखिएको हो त्यो तत्कालीन रूपमा। र यसको चाहिँ नि दीर्घकालीन पार्टी चाहिँ एउटा ट्रेनमा लगेर या चाहिँ नि यो अहिलेको जुन वाम घटकहरूको एकताको विषयहरू जोडिएको छ, यो एकता साँच्चीकै हृदय मुलुकलाई समुन्नतिको बाटोतिर डोर्याउन, जनतालाई चाहिँ एउटा समृद्धिको चाहिँ एउटा चाहिँ बगैँचामा चाहिँ खेलाउनको लागि गरिएको होइन, त्यो आफ्नो स्वार्थको कारणले भएको कारणले मलाई लाग्दैन यो चाहिँ भारी एक दिन आफ्नो भारी आफूले बोक्दाखेरि फेरि पनि नेपाली काङ्ग्रेस पहिलेको भन्दा राम्रो पोजिसनमा देखिन्छ।
विपक्षीहरू मोटाएका सुन्निएका, तपाईँ त सुन्निएका गर्नुभयो, मोटाएको होइन नि।
एकदमै चाहिँ सुन्निएको चाहिँ म यसरी पनि शब्द प्रयोग गर्दाखेरि
मिल्दै गयो भने तपाईँको काङ्ग्रेस त उज्याल्न पर्छ नि त। अब उनले राम्रो काम गर्यो भने त
होइन, नमिल्नु त हामी के भन्छौँ भने काम राम्रो गर्नेलाई त हामीभन्दा राम्रो गर्छ भने पत्याउनुहोस्। यहाँ बुझाइ के छ भने म नेपाली काङ्ग्रेसमा लागेको कारणले म नेपाली काङ्ग्रेसको बाटोबाट मन्त्री र प्रधानमन्त्री या नेपाली काङ्ग्रेस सभापति हुन खोजेको होइन नि त। हामीले के गरेको हो भने यो मुलुकको समृद्धि र समृद्धिको लागि, नेपाली जनताको भोलिको भविष्यको लागि हामीले नेपाली काङ्ग्रेसको सिद्धान्तबाट हिँड्दाखेरि चाहिँ त्यो ठाउँमा पुग्न सजिलो सहज हुन्छ भन्ने हिसाबले गरे होइन। अब यो काम अरूले नै गर्छ भने हाम्रै मार्फत हाम्रै नामबाट हुनुपर्छ भन्ने मलाई लाग्दैन। तर मलाई के विश्वास छ भने अहिले देखिएका चाहिँ जुन शक्तिहरू छन् त्यो नेपाली काङ्ग्रेस जस्तो भित्र हृदयदेखि उनीहरूले चाहिँ अगाडि बढ्न खोजेको जस्तो मलाई लाग्दैन। उहाँहरूभित्र जनतालाई केही छलपूर्ण व्यवहारहरू गर्ने जुन यो त देखिँदैछ नि, बिस्तारै देखिँदैछ। जस्तै म भर्खरै अहिले चाहिँ हाम्रो नेपाल भ्रमण गरेर फर्किनु भएको छ, त्यो पनि अलिकति जोडौँ। हिजो केपी ओलीजी जसले नेपालमा कम्युनिस्टहरूले धेरै विकासका काम गरे, धेरै आन्दोलन परिवर्तनका काम गरे भनेर भोट लिनु भएको होइन नि त। जम्मा उहाँको एउटै रटान के हो भने राष्ट्रवादका चाहिँ जुन थियो त्यो केही मान्छेहरूलाई लागेको थियो साँच्चीकै केपी ओलीले वास्तवमा राष्ट्रियताको नाममा चाहिँ एउटा राम्रो अडान लिएको छ, त्यो हामीले एप्रिसिएट पनि गरेको कुरा हो। तर के देखियो भन्दाखेरि 2-4 महिना बित्न नपाउँदै हामी त उदाङ्गो भयौँ नि। सामाजिक सञ्जालतिर हेर्नुहोस्, उहाँकै चाहिँ नि थुप्रै यो सामाजिक सञ्जालमा विशेष गरी वामपन्थी धारका साथीहरू बढी चलायमान देखिन्थ्यो। अहिले सामसुम छ, मसानघाट जस्तो देखिएको छ उहाँहरूको। तर केही चाहिने जनताले के गरेका छन् त्यो कमेन्ट तपाईँले प्रश्न हेरिराख्नु भएको छ होइन, साथीहरू तपाईँहरूले त अझ चाहिँ राम्रो हेरिराख्नु। त्यस कारणले के छ भने यो नक्कली राष्ट्रवादको चाहिने कुराहरू जुन हिसाबले गरिएको छ, कम्युनिस्ट बढी यस्तै विषयहरूले ठाउँ पाउनु र बाटोमा चाहिँ अलिकति काहीँ न काहीँ चुकेको हामी देख्छौँ। त्यस कारणले भरपर्दो र विश्वासिलो चाहिँ पार्टी जुन नेपाली काङ्ग्रेसको चाहिँ इतिहासबाट पनि हेर्न सकिन्छ र आजसम्म पनि बाटोमा किञ्चित डगमगाएको म देख्दिनँ।
मोदीको भ्रमण नेपाललाई फाइदा भयो त? हामी खोज्ने फाइदा कुरा पछि गरौँला होइन,
यसलाई थुप्रै मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा बेफाइदाका कुराहरू नै गरेका छन्। राष्ट्रियता चाहिँ वास्तवमा केपी ओलीले चाहिँ जुन प्रदर्शन गर्नु पर्यो त्यो सकेनन्। हामी चाहिँ अलिकति उहाँहरूको दृष्टिकोणमा चाहिँ यहाँ आम चाहिँ यो विश्वभरि नै हामी नेपाल वास्तवमा यहाँको भाइ हो कि भन्ने देखियो। त्यस कारणले यसलाई चाहिँ हामीले राम्रो छैन भनेर जुन व्याख्याहरू भइरहेछ, यसमा राम्रो पक्ष पनि छ। के छ भनेदेखि जुन यहाँको शक्तिहरू हामी असली राष्ट्रवादी या चाहिँ अर्को चाहिँ गैर चाहिँ राष्ट्रवादी हो भन्ने बहसको त करिब करिब छिनोफानो यो नि त। जसरी थुप्रै यसपालिको चाहिँ नेपाली जनताहरूले, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ केपी ओलीमाथिको भरोसा र विश्वास गरेको थियो, हामी वास्तवमा ठगिएको थियौँ कि भन्ने किसिमको फिल भयो। त्यस कारणले भोलि त्यो बाटोमा झुकिएर अलमल भएन भने फेरि गति लिन सकिन्छ नि। त्यस कारणले त्यो गति लिने बाटोपट्टि चाहिँ यसपालिको मोदीको भ्रमण र केपी ओलीजीको राष्ट्रवादले चाहिँ त्यो काम गर्यो भन्ने मलाई लाग्छ।
भनेपछि फाइदा भयो ओली र मोदीको जुन भेटघाट र भ्रमणले।
दुईटा पाटो हेर्दाखेरि काङ्ग्रेसलाई फाइदा भएको देखिन्छ, तर मेरो आफ्नो दृष्टिकोणमा काङ्ग्रेसलाई मात्रै होइन, आम नेपाली जनता र नेपाललाई नै फाइदा भयो नि। किनभने नक्कली राष्ट्रवाद र सकली राष्ट्रवाद चिन्ने अवसर पाए नि त। त्यस कारणले अबको साँच्चीकै राष्ट्रको लागि सकली राष्ट्रवादी त काङ्ग्रेस नै रहेछ, यही शक्ति रहेछ भन्ने थप जान्न पायो नि। किनभने हामी पहिलेदेखि विश्वास थियो र हामी यही बाटो हिँडिरहेको, तर अन्य जुन या चाहिँ वाम घटकहरूप्रति विश्वास गरेर यो नेतृत्वले गर्छ भन्ने खालको जुन विश्वास बिस्तारै त्यो करण आयो र त्यो धार अब नेपाली काङ्ग्रेसतिर बगिरहेको हामी देख्छौँ।
यो भ्रमणबाट नेपाललाई घाटा चाहिँ के के भयो त? आपसी व्यापारी सम्झौता के के गर्ने भनेको छ नि भन्न त,
अब यो दुईटै उस्तै उस्तै, एउटा तरबार बेचुवा र घिउ बेचुवाको चाहिँ सम्बन्ध कथा हामी जुन चाहिँ सुन्ने गरेका छौँ होइन, त्यस्तै त्यस्तै हो।
त्यो चाहिँ के हो?
अब ओलीजी उत्तिकै चाहिँ नि बोल्न र चाहिँ उखान तुका जोड्न सिपाही, मोदी पनि इन्डियामा त्यही देखिएको हो होइन। गर्ने नगर्ने सानोतिनै घटनाहरू हेरौँ न, जुन अस्ति यो वर्ष अगाडि देशमा यत्रो भूकम्प गयो होइन, जनताहरू देश पुरै चाहिँ एउटा शोकमा भएको अवस्थामा पनि हामीले नाकाबन्दी त बेर्यौँ, यसको बारेमा धेरै भन्नु पर्दैन। त्यसो हामी यसको प्रत्यक्षदर्शी भएका छौँ। उहाँ आउनुभयो इन्डियाबाट, त्योभन्दा उहाँले 25 करोड भने भारतीय भूमिबाट नेपाललाई सहयोग गर्ने कुरो भनेको मैले अहिले खल्तीबाट 100 रुपियाँ कसैलाई सहयोग गरेर जस्तो ठुलो कुरा होइन। तर उहाँले पशुपति नाथमा आएर दर्शन गर्दाखेरि 25 करोड म दिन्छु भनेर गएको हो नि त। खोइ त आज पूजा गरेर गइसक्नुभयो।
पवित्र भूमि अपवित्र भयो
लेनदेनमा अपवित्र पनि म भन्दिनँ, हामी धार्मिक ठाउँमा चाहिँ छौँ, उहाँहरू आउनुभयो, हाम्रो चाहिँ विश्वासको या चाहिँ धार्मिक चाहिँ अब पवित्र स्थल उहाँले आउनुभयो, सुध्रिँदै जानु होला।
होइन, शब्दले गर्दा।
यस्ता चाहिँ अनावश्यक गफहरू गर्नु श्री पशुपतिनाथले उहाँलाई पनि जनता देश कसरी किसिमको एउटा चाहिँ सद्बुद्धि दियोस्, म त्यो कामना गर्छु।
यस अगाडि भूकम्पमा पनि दिन्छु भनेको थियो, त्यस अगाडि विभिन्न कार्यक्रममा विभिन्न ठाउँमा दिन्छु भनेको थियो, कहीँ पनि दिएको छैन, कसैले खोजेको छैनन्। तपाईँ हामीले भन्दैन त्यो पैसा आउँदैन, के गर्ने त अब?
यसको लागि
नेपाल सरकारले खोज्नु पर्यो, माग्नु पर्यो भन्न खोजेँ क्या मैले नि।
नेपाल सरकार त विभिन्न समय कालखण्डमा फेरिराखेको छ, आधिकारिक कुरालाई कसले गर्ने, अहिले केपीजीले खोज्नुपर्ने होइन, तर उहाँले दम्बको साथ भन्नुहोस्, खोइ त मोदीजी तपाईँले गर्नुभएको कमिटमेन्ट आज पुरा गरेर जानुहोस् न त यो धरतीमा।
कमसेकम हिँड्ने बेला त्यति भन्दै नै हुन्थ्यो।
हिजो तपाईँको चाहिँ भूमिमा टेक्दा पनि मैले भन्न सकिनँ, तर आज मेरै चाहिँ घर आँगनमा आउनु भएको छ, भनिदिनुहोस् भनेर त्यो ढङ्गले जुन यहाँ चाहिँ नि अन्य दलका साथीहरूलाई कार्यकर्तालाई हप्काउनुहुन्छ, त्यो भाषा र त्यो दममा त देखिएन नि त। त्यसकारण के छ भनेदेखि यी दुईटै नेताजीहरू मेरो तर्फबाट मात्रै होइन, काङ्ग्रेसको भनाइ मात्रै होइन, आम जनताले देखिरहेका छन्। त्यसकारणले यसलाई मैले थप बनौटी कुराको रूपमा पर्दैन कि उहाँहरू एउटा तरबार र घिउ बेच्ने काममा चाहिँ लाग्न सक्ने ठिक हुने टाइपको चाहिँ नेताहरू हुन् भन्ने चाहिँ एउटा त्यो किसिमको मान्यता चाहिँ उहाँहरूप्रतिको चाहिँ दृष्टिकोण स्थापित भयो। तर यो दुर्भाग्य हो, नेपालको चाहिँ प्रधानमन्त्री कुनै पार्टीको होस् या त तर यो भूमिको हो नि, त्यसकारणले उहाँहरू जस्तो त्यो गरिमामय पदमा पुगेका मान्छे, त्यो नेतृत्व प्रदान गर्न सक्ने मान्छेले यस्ता अनावश्यक कुराको पछाडि र अनावश्यक कुरामा जनतालाई उक्साहट र भड्काउ भन्ने मेरो आफ्नो मान्यता छ।
यो सरकारले यो बेला ठ्याक्कै के चाहिँ गर्नु पर्थ्यो, के भन्नु पर्थ्यो? दुई राम्रो बनाउन लागेपछि
सम्भवतः यस्तो छ, दिनै पछि जस्तो हामीले तपाईँहरूकै सञ्चार माध्यमहरूबाट देखिरहेका छौँ, सिमानाहरू मिचिराखेका छ होइन। त्यहाँको एउटा सामान्य चाहिँ प्रशासनको अधिकृत या चाहिँ त्यहाँ एउटा सामान्य सुरक्षा हाम्रा चाहिँ तपाईँ माथिल्लै तहका चाहिँ नेतृत्व गर्ने चाहिँ तपाईँको कर्मचारी या सुरक्षाकर्मीलाई हप्ता तपाईँ गरेकै छ होइन। यी सबै विषयहरूमा हामी समान हौँ भनेर जुन मोदीलाई नदेख्दा र मोदीको अनुहार छाया आफ्नोमा नपर्दाखेरि जुन हिसाबले केपी साहबले राख्नुहुन्थ्यो त्यो कुराहरू भन्न सक्नु पर्थ्यो, प्रष्टसँग भन्न सक्नु पर्थ्यो होइन। आज चाहिँ अब जनकपुरवासी एकदमै हर्षित छन्, त्यसको म खुसी पनि छु। 100 करोड दिन्छु भनेको छ, त्यसले 1 अर्ब भन्दा पनि हुन्थ्यो। 100 करोड किन भन्यो भने ठुलो मात्रामा दियो, जय जय होस्, जय जय होस् भन्ने खालको त्यो पनि शैली हो नि त।
सङ्ख्या देखाउन 100 भन्दा ठुलो भयो नि त,
दिएको त 1 करोड र 100 करोड के अरे 1 अर्ब र 100 करोड बराबरै हो, उही हो।
11 भन्दा हुन्थ्यो।
1 अर्ब भन्दा कम देखिने हो भनेर मालिकले निकै नै दियो, हामी यसमा चाहिँ बडो उ छौँ भन्ने खालको चाहिँ त्यो किसिमको यो खालको प्रचारले होइन, हामी जनताले पनि प्रचार चाहिएको छैन होइन, अरू दलले पनि प्रचार चाहिएको होइन। अब के हुन्छ, हामी काममा जाउँ, जति गर्न सकिन्छ काम गरौँ, कामले देखेपछि मान्छेले त्यसलाई होइन लाइक र डिसलाइक गरिहाल्छ, पत्याउने र नपत्याउने कुराहरू ती छिनोफानो हुन्छ। अब त अदालत जानु परेन नि यस्तो विषयमा, यसको अदालत या चाहिँ यसको न्यायाधीश भनेको जनता आफै हो। त्यस कारणले जनताको अगाडि भनेको त्यो भनेको अदालत। हामीले धेरै झुटो बोलिराख्यो भने भोलि हामीलाई चाहिँ पनि गाह्रो होला कि हामी राजनीतिक पेसाबाट आइरहेको मान्छे, सबै राजनीतिज्ञ त यस्तै हो, प्रधानमन्त्री जस्तोले त्यस्तो बोल्थ्यो, तपाईँहरूलाई पनि के विश्वास गर्नु, हाम्रो बाटो समेत उहाँले छेक्नु भएन
तपाईँको राजनीतिक दलको सदस्य लिएपछि ढाँटे लाइसेन्स लिए जस्तो पनि लाग्छ कहीँ कहीँ होइन। राजनीति वास्तवमा ढाँटको खेती जस्तो भएको छ नि। तपाईँ ढाँट्नु होला, सिप छैन होला, बेग्लै पाटो, तर राजनीति बडा अप्ठ्यारो खेल छ नि होइन।
होइन। अब यो चाहिँ पटक्कै होइन भन्नु सक्दैन होइन, मान्छे समाज यही हो, हाम्रो समाज जताततै। अहिलेको फेरि युग पनि कस्तो भइदियो भने अलिकति चाकडीबाज, चाप्लुसीबाज, अलिक छटाई फटाई गर्ने लुटपाट गरेर भए पनि राम्रो लगाउने, गाडी चढेर हिँड्नेको कुरा चाहिँ अलिक राम्रो, गाडी चाहिँ चढेर हिँड्यो होइन, यसो 1-2 करोडको गाडी चढेर आयो, ढाकढुक गऱ्यो भने यो चाहिँ विद्वान हो कि जस्तो होइन।
देखावटी समाज हो, त्यसको इज्जत बढिगयो फेरि।
अब खगेन्द्र सङ्ग्रौला जस्तो हाम्रो चाहिँ तपाईँको प्रदीप गिरी जस्तो यसो लुम्रे झुम्रे भयो भने यसले के जानेको होला भन्ने चाहिँ टाइपको छ समाज। समाजले पनि लगेको छ, तर हामी प्रयत्न त गर्नु पर्यो नि त। सबै यस्तो छ भनेर हामी त्यो प्रयत्नै नगर्ने भने कसरी सम्भव छ? त्यस कारणले अरू के हुँदैछ त्यता होइन, हामी त समाज सुधारको लागि यो मुलुकलाई एउटा नेतृत्व प्रदान गर्नलाई आएको भएपछि यस्तो समाज छ, तर हामीले त्यसलाई बिस्तारै बिस्तारै के गर्नु पर्यो भने सही बाटो, राम्रो असल सक्ने कुराहरू गर्ने र भोलिको सम्भावनाहरूको बाटो देखाउने काम हामीले गर्यौँ। कारण तपाईँले भन्नुभएको जस्तो यो समाज पनि त्यति उ छैन र यो युग, यो 10-15 वर्ष अझै युगहरू नेताकोमा चाकडी जसले गरेका छ, जसले चाहिने लाल कमरेड जय नेपाल कमरेड भनेको छ, उहाँहरूकै बिगबिगी देखाएको छु होइन।
पशुपतिनाथ चाहिए नेता भएपछि त्यही पशुपति त्यही गुहेश्वर सबै भयो होइन, दक्षिण त्यही भयो।
होइन, यो हाम्रो संस्कार यस्तो भयो के पनि हो भने यो हाम्रो संस्कार थियो। हिजो के हो भने राणा शासन, पञ्चायत शासन, त्यो बेलामा पनि के थियो भने चाकडी बाजहरू नै अगाडि हुन्थे र प्रवृत्ति थियो। हाम्रा नेताहरू पनि के गरे त्यसमा आन्दोलित त भए, तर उहाँहरू पनि त्यो सर्यो, पनि मान्यो भने चाहिँ म पनि भन्ने हो र त्यो जसले मान्ने त्यसलाई यो चाहिँ मेरो रहेछ भन्ने हो। अर्को अब हाम्रो चाहिँ स्वस्थानी कथा हेर्नुहोस्, कुमार र गणेशजीको चाहिँ थाहा छ नि तपाईँलाई होइन। गणेश चाहिँ अब भएन, माता पितालाई चाहिँ घुम्नुभयो, परिक्रमा गर्नुभयो। कुमारजी चाहिँ शर्त अनुसार सुमेरु पर्वत घुमेर आउँदाखेरि कसले जितेछ? गणेशजीले चाहिँ उहाँ बाजी मारेका। त्यसकारण अब हामी पनि पार्टी भनेर दौडिरहेको छौँ, गरिरहेको छौँ, नेताको ढोकामा पुग्न सकेका छैन। त्यहाँ पुग्नु बिर्सिन्छ, किन उहाँ पुगेको मान्छे एकैचोटि अब हुन सकिएन। ढोके पालीहरूले नै के छ यो चाहिँ यो ठिक त्यो बेठिक, उहाँहरूले चाहिँ नेतालाई, नेता पनि अन्तर्यामी होइन, सारा संसार देख्ने होइन, उहाँहरूलाई भन्ने अनुसार उहाँहरूले त्यो विश्वास गरिदिनु भयो। यो संस्कार चाहिँ अब किनभने हामी जस्ता सोच राख्ने केही नेताहरू 100मा 100 त त्यो पनि छैन। त्यस्ता मान्छेहरूले नेतृत्व लिएपछि वास्तवमा हामी जस्ताका सम्भावना आउँछन्। हामी जस्तो मान्छेको सम्भावना आउनु भनेको मुलुकलाई, देशको जनतालाई पनि फाइदै होला।
नेतृत्वको वरिपरि नघुम्दा तपाईँ अयोग्य हुनुभयो। एकचोटि तपाईँ उठ्छु हिँड्नु भएको चक्रवर्तीतिर, त्यो चाहिँ के हो? एक मौका सोधिहालेँ मैले पनि।
यो होइन, यस्तो छ यो, यसको पनि
केटाकेटी भए पत्याएनन् कि, बुढाखाकाले दिएनन् कि, गुट मिलेन कि?
र बुढाका यसलाई यसरी हेरौँ, यसमा दुई तिनवटा तपाईँले एउटै प्रश्नमा दुई तिनवटा मैले उत्तर दिनु पर्ने आयो।
हो त, पार्टीमा गुट छ, बुढाखाकाले केटाकेटी मान्दैनन्, चाकरी पुग्दैन, यी सबै कुरा काङ्ग्रेसमा देखिया हो नि। म नयाँ कुरा ल्याएर गरे पनि होइन।
यो राजनीति गर्ने मान्छेहरूलाई चाहिँ दुईटा कुराको समस्या हुन्छ। एउटा उमेरको कुरा छ भन्नुभयो, उमेर चाहिँ केटी माग्न गयो भने बुढो भइसकेपछि राजनीति गर्ने, बुढो भइसकेपछि यस्तोलाई केटी दिने भन्ने हुन्छ होइन। टिकट माग्नु गयो, अवसर माग्नु गयो भने केटाकेटी नै छ भन्छ, अनि ऊ आफै कन्फ्युज हुन्छ। केटी माग्नतिर गयो, बुढो भयो भनिसक्यो, यता पद माग्न गयो या चाहिँ अवसरको लागि म यो योग्य छु भनेको अलि चाहिँ केटाकेटी नै छ भनिदिने हुन्छ नि, अनि त्यो मान्छे कन्फ्युजन हुन्छ, कुन सत्य हो त त्यो पनि उसलाई चाहिँ ऊ पऱ्यो होइन।
यसको बेला भएको छैन भन्छ।
तर यसको जड के मात्रै हो भने जम्मा जम्मी यो अघि नै मैले भने, त्यसैलाई म जोड्न चाहन्छु, चाकडी चाप्लुसी र चाहिँ कुमार प्रवृत्तिको चाहिँ जुन के अरे गणेश र कुमार प्रवृत्तिको जुन चाहिँ हाम्रो एउटा समाज छ त्यसले। र अघि भन्नुभयो तपाईँले मेयरको लागि म आएको हो,
चक्रवर्तीतिर दौड्छु भन्नुहुन्थ्यो, म पाएँ भने गङ्गाजी उठ्छु भन्नुहुन्थ्यो, पाउनु भएन, के हो भने
मलाई के हो भने मेरो काम गर्ने शैली र मलाई खोटाङका जनताहरूले दृष्टिकोणमा सबैभन्दा अब्बल र योग्य मान्छे मै हुँ भन्ने मलाई लाग्छ।
आफ्नो दाबी।
आफ्नो मात्रै होइन, केही साथीभाइहरूको चाहिँ जो परिवर्तनका चाहिँ हिँड्न चाहन्छन्, जसले विकास र निस्वार्थ चाहिने भावनामा हिँड्ने मान्छे, त्यस्ता मान्छेहरू मेरा पार्टीको मेरो दलको मात्रै होइन, अन्य मान्छेहरूको पनि मलाई त्यो सुझाव थियो र मलाई त्यो हो भनेर।
जनताको मान्छे हुनु, पार्टीको मान्छे हुनु भएन क्यार।
तर पार्टीको पनि मान्छे मलाई कहीँ न कहीँ म यहाँ छु, तर म कोही कसैको मान्छे हो भनेर चाहिँ त्यहाँ ट्याग लगाएर मेरो बारेमा चाहिँ भागभन्डा मिलाइराखेकै होला, त्यो अर्को कुरा हो। तर जहाँ कलमको मसी चाहिँ निचोरिएर हस्ताक्षर हुनुपर्थ्यो त्यतातिर चाहिँ मेरो कुराहरू अलिक पुगेन कि होइन। तर त्यसको परिणाम त पार्टी हार्यो नि त, पार्टी हार्यो, नगरपालिकाले पनि त हार्यो नि। जुन अपेक्षाका साथ स्थानीय निर्वाचन लिएको थियो र स्थानीय सरकारले जुन किसिमको चाहिँ एउटा हामीलाई एउटा समृद्धिको बाटोमा हिँडाउँछ भनेको थियो, त्यो पनि उहाँहरूले पाउनु भएन। यो त मैले मात्रै नपाएको होइन, धेरै मान्छेले दुःख पाए। त्यस कारणले सही मान्छेले सही निर्णय गरिदिएदेखि र सही मान्छेले सही ठाउँमा दाबी गरिदिएदेखि साह्रै राम्रो त्यसो हुन सकिरहेको छैन, दुर्भाग्य।
तपाईँ नउठे जितेपछि सबै देशै बिग्रियो भन्ने त होइन नि, त्यो साह्रो त कमजोर होइन नि,
देशैको ठेक्का मैले लिइसकेको छैन। हुन त म देश नै परिवर्तन गर्नुपर्छ भनेर यो क्षेत्रमा लागेको, नत्र अहिले सामान्य जागिर खाएको भए पनि होइन राम्रै चाहिँ एउटा अवस्थामा रहन्थ्यो होला। या केही नपाए अहिले छ हाम्रो एउटा चाहिँ चलन चल्तीमा केही नसक्नेले पनि बाहिर विदेश जान्छन्। त्यसै कारण 25 वर्ष भयो पार्टीको विचारको पछि पछि लागेको, तर म पार्टीको विचारको पछि पछि लागेँ, यहाँ नेताको पछि पछि लाग्नु पर्ने रहेछ कि।
बाटो गलत लिनुभयो।
विचार ठिक भन्ने भयो, तर नेता पछ्याउन जान्दिनँ है। एउटा चाहिँ सामान्य खाडीमै गएर गरेको भए पनि 2-3 आउँछ। 25 वर्ष अगाडिदेखिको हिसाब गर्नुहोस् त, त्यो बेलामा म सामान्य अरबै जानुपर्ने मान्छे होइन, जानु सक्दाखेरि म युरोपतिरै पनि जान सक्थेँ होला, तर यो बाटोमा लाग्यो।
त्यही भाडा लगाए पनि खाना पाइन्थ्यो, राम्रो ठाउँ जाने हैसियत थियो।
अहिले चाहिँ नि आर्थिक अवस्थाबाट पनि चाहिँ त्यो किसिमको अब एउटा खुड्किलो बनाउन सकिएन, त्यो किसिमको चाहिँ वातावरण बनाउन सकेन। राजनीतिमा पनि अझ अन्यल छ। हामीभन्दा नयाँ पिँढीको मान्छे अहिले हेर्दाखेरि म चाहिँ सामान्य चाहिँ यसो अब 25-30 को जस्तो पनि वर्ष त मैले लगानी गरेको हो पार्टीमा, टु टाइमर जस्तो भयो। तर
15 वर्षदेखि सुरु गर्दा झन् 36 37 40 वर्ष पुग्नुभयो।
40 भ्याइयो, अब के दुई मन भएको थियो उमेरको पनि।
अनि अब गाउँमा स्थानीयमा अब काठमाडौँ बस्छ भन्छन्, त्यहाँ नयाँ नयाँ मान्छे आउँछन्, प्रदेशमा माथि केन्द्र टिकट दिने, तपाईँ यता उता हुनुभयो वास्तवमा। अब तपाईँमा दया गर्ने बेला भएको नि,
दया भन्ने शब्द त म त्यो शब्दकोशबाट
तपाईँ माथि पनि टिकट छैन, तपाईँ यता न उता हुनुभयो नि भने नि, त्यो त हो नि।
पनि म हटाउनु पर्छ भन्ने मेरो आफ्नै किसिमको चाहिँ आन्दोलन छ। म नेपाली साहित्यको विद्यार्थी पनि भएको हुनाले दया भन्ने शब्दले मान्छेलाई वास्तवमा चाहिँ कारुणिक बनाउँछ कि, त्यो भनेको एकदम कारुणिक भनेको फेरि त्यो राम्रो शब्द नराम्रो होइन, तर त्यसलाई अलिक हेर्ने दृष्टिकोण फरक चाहिँ छ। माया, प्रेम र विश्वास चाहिँ सिर्जित गर्नु पर्यो, त्यो आर्जन गर्न सक्नु पर्यो, दिनेहरूको भावनामा पनि त्यो किसिमको चाहिँ ठाउँ बनाउनु पर्यो भन्ने एउटा हो।
राम्रो
दया त होइन, तर म कस्तो चाहिँ नि मान्छे हो भने सानोतिनो घटनाक्रमले, सानोतिनो चाहिँ एउटा परिघटनाहरूले आत्तिहाल्ने मान्छे होइन। किनभने यो राजनीति नै गर्दाखेरि पनि ज्यान रहन्छ कि रहँदैन भन्ने अवस्थाबाट सुरु गरेको पार्टीमा प्रवेश गरेको छ।
साना हल्लाउँदैन तपाईँलाई,
बिचमा राजनीतिमा लाग्दा लाग्दै एउटा समूह थियो, फरक विचार राख्यो कि
सिधै हाल्छु भन्ने थियो।
सुतेको ठाउँमा कि पिसा फेर्न गएको ठाउँमा चाहिँ ज्यान फर्किँदैन भन्ने थियो, त्यो बेला पनि लगाइराखेको। अहिले त जम्मा मलाई अवसर नदिएको न हो। योग्यता र क्षमताको आधारमा अवसर नदिएको भन्ने मात्रै त हो नि।
ज्यान त जोखिममा छैन नि।
कुनै दिन हामी जस्तो पीडित मान्छेहरू, जसको चाहिँ एउटा भिजन छ, जसको एउटा विचार छ, जसको एउटा परिकल्पना छ, त्यो परिकल्पना अनुसार राइट म्यान राइट प्लेसको काम नगर्दा थुप्रै पीडित साथीभाइहरू फेरि आन्दोलित होला नि त। राणाको बारेमा, शाह वंशको बारेमा यत्रो आन्दोलन गर्ने पार्टीभित्र लागेका हामी जस्ता थुप्रै मान्छेहरू छौँ नि। पार्टीले ठिक गर्दैन या चाहिँ नि मुलुकले एउटा गति लिँदैन भने त्यसलाई फेरि व्यवस्थित गर्ने पाटोपट्टि हामीले नै सोचौँला नि। किनकि जम्मा जम्मी झन्डा मात्रै बोक्नु हामीले सिकेका छैनौँ नि त। हाम्रो चाहिँ दृष्टिकोण, म जस्ता थुप्रै पार्टीमा साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि त विचार छ। हामीले वास्तवमा आफ्नो हैसियत अनुसारको, आफ्नो पोजिसन अनुसारको मूल्याङ्कन चाहिँ वास्तवमा गरिएको छैन होला। यसको लागि के गर्ने भन्ने सामान्य बहसहरू त भइरहन्छ। यसलाई मूर्त रूप दिन बाँकी छ, त्यसलाई हामी बिस्तारै त्यो अभियानमा पनि लाग्छु।
काङ्ग्रेसले भने जति सिट पाएन, भोट पाएन, फेरि त्यही कुराकानी उठ्छ। अब एक्लै अर्कालाई दोष देखाएर केन्द्र समिति बैठ्न सक्यो है। तपाईँ काङ्ग्रेस रमाइलो पार्टी होइन, आफूले के गर्नु पर्यो अर्को दोष लगाए सबै पुग्छ, अब उन्नति चोखो भयो होइन,
अब यो काङ्ग्रेस पार्टी भनेको एउटा प्रजातान्त्रिक पद्धतिबाट आएको हो। एमालेमा या अरू पार्टीहरूमा यति विरोध भएको भए कि पार्टी फुट्थ्यो कि चाहिँ नि त्यो विरोध गर्ने पक्षहरू कारवाहीमा पर्थे, होइन?
त्यही भएर काङ्ग्रेस भयो।
काङ्ग्रेसमा त के भयो, झन्झनै हातहाल भयो भन्ने पनि प्रसारण गर्नुभयो नि तपाईँहरूले, होइन? न्युज गर्नुभयो, फल्नाले उठेर चाहिँ हाने अरे, अर्कोले फेरि त्यसै गर्यो अरे भन्ने। तर त्यो समग्रमा त्यो कुराहरू भए पनि फेरि काङ्ग्रेस चाहिँ फेरि एक ठाउँमा आइराखेको छ, बिस्तारै आउँछ। तर चुनाव हारको आरोप चाहिँ जुन ढङ्गले चाहिँ एकले अर्कोलाई लगायो त्यो प्रायोजित र नियोजित आरोप हो भन्ने मलाई लाग्छ। उहाँहरूले चाहिँ अब हामी अरू दलहरूभन्दा पछाडि पऱ्यौँ, हामीले आफ्नो जनमतको चाहिँ कदर गर्न सकेनौँ भन्नेतिर भन्दा पनि अब आउने 2 वर्ष 3 वर्ष पछाडिको महाधिवेशनमा काङ्ग्रेसको चाहिँ नेतृत्व कसले लिने भनेर एकलाई अर्कोलाई नङ्ग्याउनतिर लाग्नुभयो। यो दुर्भाग्यपूर्ण छ। केन्द्रीय समितिमा बस्ने चाहिँ हाम्रो नेताहरू भनौँ न, अब कतिपय साथीभाइहरू त हामीसँगैको साथीभाइहरू पनि जानुभएको छ, होइन? कतिपय फेरि जीवनका पुरै चाहिँ समय चाहिँ पार्टीभित्र चाहिँ एउटा लगानी गरेको चाहिँ सिनियर नेताहरू पनि हुन्छ। तर उहाँहरूले के भन्नु भएन भने पार्टी हारको जिम्मा हामी सबैले एक एक गरेर आफ्नो औकात, आफ्नो त्यो बेलाको निर्णय गर्ने क्षमताको आधारबाट बाँडेर ल्याउन भन्नु भएन। त्यसकारण त्यहाँ काङ्ग्रेसलाई माया गर्ने भन्दा पनि काङ्ग्रेसको महाधिवेशन र पार्टीलाई कसले कब्जा लिने भन्ने विषयको मात्रै छलफल भयो, त्यो हुनुहुन्न थियो। हाम्रो चाहिँ अहिले युवा नेताहरू भनेर भनिराख्नु भएको छ,
पुरै काङ्ग्रेस धान्चुमा हिँडेको छ नि, धान्छन्
त्यो धान्न त चाहिँ अब फेरि एउटा शब्द यो आइरहेछ, यो चाहिँ फेरि यो केपी ओलीको जस्तो चाहिँ फटाफट चाहिँ यो उखान टुक्का आउँछ, यो गर्दाखेरि अलिक क्षुद्र जस्तो पनि भइन्छ, हुटिट्याउने सागर थाम्थेन भने जस्तो।
सबै असफल, हामी सफल भएर हिँडेको छ नि। उनीहरूको तर्क त्यो छ।
युवाहरूमा जोस चाहिँ हुनुपर्छ होइन, गर्छु भने, तर उहाँहरूलाई पत्याउने खुट्टी त हामीले हेरिरहेको छौँ नि त। कुन ब्याकग्राउन्डबाट त्यो युवा नेतृत्व त्यहाँ पुगेको छ, कुन चाहिँ तपाईँको उनको पृष्ठभूमि हो हिजो राजनीति गर्दाखेरि, अनि कतिसम्मको उहाँको चाहिँ नि त्यो किसिमको भित्र आशय चाहिँ त्यो छ भन्ने छ क्या।
त्यो बाट पलाएकालाई भने कि फेदबाट उँभो बढ्दै बढ्दै गएका भने भन्ने कुरा पनि हुन्छ नि।
पलाउनु त बिस्तारै बिस्तारै पलाएर गएकै छ, उहाँहरूको पनि केही योगदान त छ।
होइन, टिको लगाएको पनि मान्छे कति छ नि त।
तथापि उहाँको हिजो अस्तिको र आजको यो चाहिँ जुन चरित्रहरू यसो हेर्दाखेरि त्यति विघ्न चाहिँ जिम्मा नलिदिइहालेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ कि। सुझाव दिएर होइन,
यसरी जाउँ भने हुन्थ्यो होइन।
शेरबहादुर देउवाको विकल्प मैले लिएर अहिले सम्भव छैन कि।
त्यति आँट गर्नु भएको छैन अहिले।
रामचन्द्र पौडेलको आँट छ मलाई, तर त्यो मैले कुरा गर्दा अलिक हतारो हुन्छ कि होइन। रामचन्द्र पौडेलको जिम्मा कुनै नेवी सङ्घको भाइ या तरुण दलको चाहिने साथीभाइले होइन बुढा हटिहाल्नु पर्यो म छु नि त भन्दा चाहिँ त्यो अलिकति अराजक जस्तो पो देखिन्छ कि, यतातिर अलिकति विचार गरिएन। अब कोही साथीभाइहरूले चाहिँ अब बुट पुलिस आन्दोलन पनि ल्याउनु भयो होइन।
पार्टी सुधार्नको लागि गरे भनेको छ नि भन्न त।
पार्टी त अब सुधार्ने कुरा यस्तो छ नि, किसुनजी जुन बेलामा निर्वाचन लडिराख्नु भएको थियो त्यो बेलामा त्यही अस्ति बुट पालिस गरिराख्ने अनुहारहरूमध्ये केही साथीभाइहरू किसुनजीलाई हराउन गइराख्नु भएको थियो। अब किसुनजीको ब्यानर यहाँ राख्ने अनि फेरि पार्टी सुधार भनेपछि कसरी? हिजो त्यो मान्छे अनुपयुक्त हो भनेर हराउन त गएको होला नि त, काङ्ग्रेसै रहँदा पनि मदन भण्डारी विद्या देवी चाहिँ नि भण्डारीले त हराउन नै लाग्नुभयो, उहाँहरू त पार्टी नै फरक हो। यही पार्टीमा बसेर जसले निर्माण गरेको पार्टीको चाहिँ संस्थापक सदस्य चाहिँ लड्दैछ चुनाव, उनीहरूलाई हराउने अभियानमा लाग्ने अनि जुत्ता पोलिस गर्ने भन्दा पनि उहाँहरूलाई धन्न धन्न जुत्ताले पो हानेनन् कि अरू मान्छेले, धन्न बस्नुभयो कि।
किन जुत्ता धुनेहरू मान्छे त्यहाँ थिए।
यो मैले भन्दाखेरि अब भोलि फेरि मेरो भोलि टिकटहरू चाहिँ निर्णय गर्ने उहाँहरू नै हुनुहुन्छ फेरि। अस्ति टेलिभिजनमा त निकै कडा दिँदै थियो राईजी भन्ने तरिकाबाट पनि गर्नु होला।
तपाईँलाई चिन्ता, भविष्यको चिन्ता छैन अब।
मलाई सत्य कुरा बोल्नको लागि जब मैले अवसर नपाउने होइन, मैले अघि नै भने नि तपाईँलाई, म कस्तो पार्टीमा काम गर्न आएको भने हिजो नेपाली काङ्ग्रेस भन्दै गर्दाखेरि राणाले चाहिँ ठाडै खुट्टा लगाएर ज्यान जाने, अनि हिजो अस्ति यो अर्को के परिवर्तनकारी भन्ने अर्को पार्टीले हामीभन्दा फरक छलाङ हान्ने यो क्रम भङ्ग गर्ने कुन पार्टीले, त्यसले चाहिँ तपाईँको ज्यानै लिन खोज्दाखेरि त्यतिखेर पनि छोडिएन नि त पार्टी त।
अग्रगामी छलाङ हानिन्छ नि नयाँ नेपाल निर्माण गर्ने पार्टी।
अनि अहिले मैले यो कुरा भनिराख्दाखेरि जम्मा जम्मी उहाँहरू त्यो ठाउँमा पुग्नु हो भने अवसर नदिने होइन, त्यो अवसर त मेरो लागि के कुरा हो, म अरू अरू चिजबाट पनि निर्माण गरौँला नि।
पार्टी त छोड्नुहुन्न, त्यो हदसम्मको कुबुद्धि छैन नि। अरूमा चान्स आउँछ नि, कति लडिरहने कि यसमा रोएर।
नेपाली काङ्ग्रेस पार्टी सुधार गर्नुपर्ने छ, तर छोडिहाल्नुपर्ने अवस्थामा छैन। पार्टीलाई सुधार गर्नुपर्ने थुप्रै कामहरू छन्। पार्टीका नेतृत्वले पार्टीलाई चाहिँ परिवर्तन गरेर नयाँ दिशातिर लाने, अहिलेको युग अनुसारको चाहिँ केही बीपीको समाजवादलाई चाहिँ नि मूल मेयो मानेर त्यसलाई अलिकति सुधार्ने गर्ने छ काम, तर छोडिहाल्नु पर्ने स्थिति छैन। किनभने अझै नेपाली काङ्ग्रेसको माध्यमबाट यो मुलुकले नेतृत्व लिन आवश्यक छ। किनभने हामीलाई समृद्धि चाहिएको छ नि। हिजो हामीलाई स्वतन्त्रता चाहिएको थियो, स्वतन्त्रताको लागि लड्यौँ, त्यो युद्ध लड्दै लड्दै आएर गणतन्त्रमा आयौँ नि त। अब हामीले चाहिँ नि प्रतिगामी शक्तिहरूले चाहिँ दरबारले चाहिँ यसो गर्यो भनेर दोष दिएर हुँदैन। अब काम गर्ने बेला भयो। अब काम चाहिँ अब यसपालि केपीजीहरूले गर्दै हुनुहुन्छ, अहिले पछाडि फेरि जनताले उहाँहरूले राम्रो गर्नुभयो भने उहाँहरूलाई दिनुहोस्, हामीले दिनु पर्दैन। हामी अरू काम गरौँला नि, फेरि व्यवसाय गरौँला या चाहिँ अरू अरू नयाँ नयाँ कुराहरू गरौँला, तर काम गरौँ भने फेरि जिम्मा त हामीले लिनु पर्यो। हामी कहाँ पार्टी छोडेर जाने?
हुन्छ रोजनजी, तपाईँको राजनीतिक यात्रा सफल रहोस्, हाम्रो शुभकामना। तपाईँको समयको लागि विशेष धन्यवाद।
विशेष गरी यो मेगा टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। गङ्गाजी, तपाईँले पनि यो अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको विशेषमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता रोजन राई। उहाँको घर खोटाङ हो, काठमाडौँमा पनि बस्नु भएको छ भने खोटाङ गाउँको जिल्लाको लागि पनि काम गर्दै आउनुभएको छ। वास्तवमा काङ्ग्रेस के गर्दैछ भन्ने विषयमा आज हामीले विशेष गरी कुराकानी गर्यौं। आजको विशेष आजले यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।